नेपाली जनताको अहितमा काम गरेको छैन र यो देश केही बनाउन खोजेको छ भने त्यो नेकपा एमाले खोजेको छ र एमालेको नेतृत्वले त्यो एउटा सपना दुनियाँका बिचमा जाहेर गरेकै छ। र फेरि पनि तपाईँ राजनीतिक अहिलेको सन्दर्भलाई जोडेर हेर्नुहुन्छ भने फर्केर यता आउनुहोस्, चाहे त्यो 46 सालदेखि पछाडिको सम्पूर्ण दृष्टान्त तपाईँ हेर्नुहुन्छ भने जतिसुकै राजनीतिमा उथलपुथल आए पनि लास्टमा वामपन्थी र कम्युनिस्टहरूको नेतृत्व नेकपा एमाले नै गर्छ र अरू बुर्जुवा शक्तिहरू अथवा अर्को पार्टको लिडरसिप डेमोक्रेटिक भनेर भन्छन् उहाँहरूले, त्यसको नेतृत्व कङ्ग्रेसले नै गर्छ। र यो जेनजीको आन्दोलन कङ्ग्रेस र एमालेका विरुद्धमा होइन, जेनजीको आन्दोलन राजनीतिक अस्थिरताको अन्त्यका लागि हो भने संविधानमा राजनीतिक अस्थिरताको अन्त्य गर्न के गर्नुपर्छ? बहुमत प्राप्त सरकारले बहुमत बनाउँछ, चुनावमा बहुमत ल्यायो भने, ल्याउन सकेन भने के हुन्छ भन्दा कोलिसन मध्येको सबैभन्दा ठुलो दलले सरकारको नेतृत्व गर्नेछ भन्ने कुरा संविधानमा उल्लेख गरिदिउँ त। तेस्रो चौथो पार्टी प्रधानमन्त्रीको बार्गेनिङ गरेर खेल खेल्न सुरु जुन दिन छोड्छ त्यो दिनबाट राजनीतिक स्टाबिलिटीको सुरुवात हुन्छ। कानुनमा सामान्य संशोधन गर्दा त्यो ठाउँमा पुग्न सकिन्छ। जेनजीका माग छानबिनको कुरा हो, छानबिनको गर्न सकिन्छ। 46 साल पछाडिका राजनीतिक पार्टीका नेताहरू, तपाईँ ब्युरोक्रेसी, सुरक्षाकर्मी, सबै यो देशका उच्च लेभलका व्यवसायीहरू समेतलाई एउटै कटघरामा राखेर छानबिनको दायरामा ल्याउन ल, के हामी असहमत छौँ र? गर्न सकिहालिन्छ नि। जेनजीका मुद्दाहरूको सन्दर्भमा हामी हाइली सम्बोधन गर्नका लागि तयार छौँ, तर सन्दर्भवश जुन खालको अहिले खालको यो गोल मोटोल रमा चाहिँ खेल खेल्न खोजिएको छ त्यो कुरा हामीलाई स्वीकार्य छैन। नेकपा एमाले संसदको पुनर्स्थापना गरेर यो देशलाई संविधानको ट्र्याकमा ल्याएर चुनाव गराएर यो देशलाई लोकतन्त्रको रक्षा र गणतन्त्रको रक्षा गर्ने कुराको सन्दर्भमा विश्वास पनि जाहेर गर्छ। त्यो शक्ति नेकपा एमालेसँग छ भन्ने कुरा तपाईँहरूसँग म जाहेर गर्न चाहन्छु। धन्यवाद।
प्रश्न, एउटा प्रश्न जस्तो अहिले।